केटा हो, म चाहिँ अब अहिले यहाँ टिचिङ जानु लागेको। त्यहाँ टिचिङमा त्यहाँ मम्मीको अस्ति खुट्टा फ्र्याक्चर भएको, अनि आज लागेको थियो अरे, त्यो के के गरेर हो। त्यहाँ मम्मीलाई लिएर अब डेन्टिस्टलाई भेट्न जानु छ। मेरो यहाँ के भयो के भयो, मुखै नखोल्नु भएको छैन, भात खान सकेको छैन हिजोबाट यहाँ मुख नखोलेर। बुद्धि बगेर आउनु लाग्यो जस्तो लाग्छ। बुद्धि बगेर आउनु लागे पनि मुख त खोलिनु पर्ने हो, चम्चै पस्दैन क्या मुखबाट, चम्चा पस्छ कि चम्चामा भात हाल्यो भने केही पनि पस्दैन क्या। ए लास्ट गाह्रो भएर मुख आनै हुन्न क्या, चम्चा मात्र छिर्छ, चम्चामा भात हाल्यो भने भातै छिर्दैन। हिजोबाट भात खानै पाएको छैन यहाँ। आज चाहिँ अनि मस्त सुप खाइरहेको, सुप मात्र खाएको, भातै खाएन। मुख आनै हुँदैन क्या, खोलिँदै खोलिन भनेमा। बुद्धि बगेर आएको थियो पहिला आधी, सायद त्यही आउला हो कि, फेरि बुद्धि बगेर आउँदा यस्तो त नहुन पर्ने हो जस्तो लाग्छ मलाई। के हो के हो थाहै भएन। ए उता जाने मान्छे यता आइरह, यो त यता कता होइन र, यो त यहाँ हो टिचिङको। आइया ए हो त्यहाँ रहेछ। कहाँनिर हामी जाने?
बिपी यता।
ए
अटाबाटी।
सक्छ कहिले खोल्ने रे अब त्यो खुट्टाको कहिले खोल्ने रे?
म खुट्टाको लागि आएकै होइन, अहिले टाउको लागि आएको हो।
पार्किङ कहाँ हुन्छ यहाँको?
दन्त बिरुवा चाहिँ त्यहाँ रहेछ हो कि यहाँ गर्नुपर्ने हो कि फेरि? यहीँ हो कि यहाँ?
यहाँ झर्नु त पहिला। ए यता रहेछ त। कफी किन्नु त घरमा कफी नै छैन, कफी सकियो। कुन चाहिँ किन्ने गएर हेरे भयो भने
तँलाई कुन मनपर्छ त्यही किन्न।
यहाँ गर्न पैसा दिनु म ल्याइहाल्छु। कुन चाहिँ कफी लानु त यार, कुन चाहिँ ठिक हुन्छ अब यहाँ? त्यो फ्याब छ र, फ्याब लिक्विड त्यो छैन यहाँ, त्यो फ्याबको लिक्विड त्यो हुन्छ नि, अँ त्यो छैन।
फ्याबको त्यो वाला है,
ब्लू कलरको।
यो भन्नुभयो तपाईँले चाहिँ।
ए त्यो चाहिँ अर्कोवाला खोज्या, यो त कम्फर्टको हो त। अनि अरू के भने सरफ
सरफ नि त्यो वासिङ मेसिनको लागि छुट्टै हुन्छ नि। कम गाह्रो हुन्छ यो केही नभएको दाँत निकाल्नलाई।
कहाँ देखाउने हो?
जरा
त्यहाँ
जरा यहाँ हो,
यहाँ ल गरौँ, जहाँ पायो त्यहाँ रोकेर आयो।
यहीँ हो, यहाँ उ थियो, यहाँ राम्रो पाउँथ्यो होला।
के चाहिँ
ओ पिङ्क कलरको।
ऊ दाँत त चिरेर फाल्नुपर्छ भन्छ केटा यार। मेरो साह्रै बुद्धि बङ्गरा मुखै नखोल्दा टेन्सनमा खाने। हिजो एउटा भात खान पाएन मैले। यो यतिकै माग्नु न, किन झर्नु पऱ्यो कि छान्न पर्ने हो?
अहिले अगाडि हिँड्नु त, खान्न त पऱ्यो नि त।
त्यही खाँदा झर्नु त छान्ने हो त।
हुन्छ हाल्दैन।
यस्तो कुरा हो। छानीसँग आएपछि के किन्ने भन्छ भन्छ है। मै भन्छ हिँड्यो भने फेरि सुन्तला छ अरे, सुन्तला खुट्टा फेरि त्यस्तो भयो। अब आफूलाई छान्ने भने आफूलाई कसरी छान्नु पर्ने के हो? कुद लौरे कुद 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 कुदौँ कुदौँ हिरो कुदौँ लौरो हुन्छ। एक त स्योरै हो, ज्यान पनि लौरो हिँड्दैछ। खै उयो है, अँ सोधौँ न एकचोटि, एकचोटि सोधौँ न। कहाँ यहीँ? ए यो मानवता।
त्यो बुद्धि बङ्गाएर आएर हेर त, बिजोग आँ गर्ने नमिलेर अहिले त्यहाँ उमा गरे दाँतै झिक्नुपर्छ, अपरेसन गर्नुपर्छ भनेर भन्दै त्यो उमा डेन्टलमा त्यो उमा गएर आएको। एकचोटि अब यहाँ नि सल्लाह लिनु पऱ्यो। अब दाँत त खोल्नै पर्छ अरे, एक्सरे गरेर नै हेरेको तर उ छ नि
अनि उसले त खोल्नै पर्छ त्यसो भए त। धेरै मान्छेको बुद्धि बङ्गारा खोल्छन् नि त, आउँ गर्नु त।
खोल्नै पर्छ भनेर। उसो त आएँ गरेर नभएर कस्तो बिजोग भएको
अँ, खोल्नुपर्छ दिदी।
हो।
त्यो एक प्रकारको सानो अपरेसन जस्तो गरेर खोल्नुपर्छ।
त्यत्रो त्यो केही नभएको दाँत यस्तो जरा ऊ हुन्छ, कम गाह्रो हुन्छ त।
त्यहाँ भित्रै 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 यहाँ कानमै आएर आउन लाएर छ, अनि कानको नसामै आउन लाख।
त्यही त नि, अहिले गएर सबै एन्टिबायोटिक गरेर त्यो सफा पिकहरू निकालेर अब एक हप्तापछि अपरेसन गर्नु।
कहाँ देखाउनु भएको?
त्यही बिपीभन्दा यतापट्टि रहेछ नि त नि।
कान्तिपुर डेन्टल? कान्तिपुर डेन्टल?
होइन, कान्तिपुर त यता बसुन्धरा भइहाल्यो नि।
ए,
त्यो बिपी के बिपी हस्पिटलै छैन, हस्पिटलभन्दा यतापट्टि रहेछ नि त।
बिपी हस्पिटल।
अनि एक स्टेप माथि हो त्यो।
त्यही हो, उपाय नै छैन,
त्यसैले अब त्यहाँ मात्रै नगर्नु पऱ्यो, यहाँ एकचोटि सोध्नु पऱ्यो गयो
उपाय नै छैन। त्यत्रो जहाँ संसारमा जहाँ गए नि त्यही हो, कानकै छोएको यो कानको नसासँगै जोडिन्छ भनेर झिक्नुपर्छ भने हो त्यो।
अनि एक्सरे गरेर नि हेरौँ अनि एक्सरे
एक्सरे गरेर हेरेपछि त्यही हो, त्यो उपाय नै त्यही हो, झिक्नुपर्छ। हो, देखाउन त देखाउनु डेन्टलमा, अरू डेन्टिस्टहरूलाई नै देखाउनु, तर झिक्नुपर्छ।
यहीँ पर्छ। उसले भनेको त मैले भनेको गरेँ, तपाईँ अरू पनि दुई चार ठाउँमा यसो गर्नु सोध्नु, तर झिक्नै पर्छ।
अँ, हो, झिक्नै पर्ने यहाँ कानको।
ए जहाँ गए पनि यार तान्नै पर्छ भन्छ। त्यो डेन्टलमा जाने त्यो यहाँ त त्यो मम्मीको सधैँ आउने ठाउँ भएर यसो बुद्धि अरे। बहिनीले हेरे ननिस्क। अँ
अनि चट्नी कति ओर्लिने यतैपट्टि
अनि हिँड्दै जानु भने गाह्रो होला त।
कस्तो गाह्रो हुने चढ्न र ओर्लिनलाई। आफै ल्याउ कुन्टो सुन्तला।
ऊ त्यहाँ पनि छ त डेन्टल। ए सियु डेन्टल, डेन्टल त यहाँ माथिपट्टि छ। अब सिधा सिधै
हजुर, के भन्नु?
ए दाँत देखाउनलाई क्या त्यो बुद्धि बङ्गारा आएको एकदम गाह्रो भयो।
दाँत।
एकचोटि देखाउँ कि भनेर।
त्यो नाम के हो भन्नुभयो?
होइन त्यो खोल्नु यस्तो के, हामी त्यहाँ अहिले बसुन्धरा बिपीभन्दा यतापट्टि नै उ गरेर आएको हो, त्यहाँ खोल्नै पर्छ भन्नुभयो कि एक्सरे गरेर हेर्दाखेरि। अब एक ठाउँमा मात्रै अब त्यो अपरेसन नै खोल्नै पर्ने हो नपर्ने हो, एक ठाउँमा मात्रै गर्नुभन्दा एक दुई ठाउँमा देखाउन बा नपर्ने नै हुनसक्छ भनेर।
यति
धेरै आनै हुँदैन।
एक्सरे छ?
एक्सरे ल्याएन त्यहाँ अहिले त्यो सफा गरेर एन्टिबायोटिक औषधि दिएको 3 दिनको लागि। अनि त्योभन्दा पछि अनि त्यो निकाल्नै पर्छ भन्नुभएको थियो कि, अनि त्यही भएर अब एक ठाउँमा मात्रै भन्दा अन्त नि यसो देखाउँ न, खोल्न नपरे नि हुन्छ कि भनेर।
मुख नखोल्दा अब क्या
खै निकाल्नै पर्छ।
हो।
ठाउँ नै छैन आउन, ठाउँ नै छैन आउनलाई।
त्यही भनेर।
त्यो त्यसैले पहिला पनि यत्तिकै हुन्थ्यो र अलिक ठुलो हुन्थ्यो होला, अलिक ठुलो हुन्थ्यो होला।
त्यसले
मुख त हुन्छ खोल्नु क्या, मुखै नखोल्नु
यसैले गर्दा हो नआएको कि भनेर।
फेरि फेरि इन्फेक्सन भइसकेको छ नि, पाकेछ।
त्यो ठाउँ नै छैन, त्यो आउन खोज्छ ठाउँ छैन, अनि गिजा सुन्निन्छ, भित्र फोहोर छिर्छ, इन्फेक्सन हुन्छ, त्यही नै हो, निकाल्नु।
दुइटै है,
चाँडै होला कि दुइटा
दुइटा होला।
यता यता
माथि नै उ भएको र
माथि त खै
तल उता पनि आँखा भयो।
छैन, माथि त तल मात्रै हो, माथि छैन। तल मात्रै होइन, दुइटा हो।
तल चाहिँ
अब माथिको त हेर्नै पर्छ।
माथिको छैन,
अहिले जुनले समस्या दुखाइ छ, कुनमा दुखाइ छ?
थोरै थोरै मात्र अलिक खाने यतापट्टि।
पहिला दुखाइदिने समस्या दिने जुन छ त्यो पहिला निकाल्नु, अनि अहिले पछि अर्को निकाल्नु गर्ने। एकैचोटि दुइटा त निकाल्नु पनि मिल्दैन।
हो।
ननिकालेको धेरै राम्रो एकैचोटि दुइटा त। पहिला एउटा निकाल्ने, त्यसको घाउ सन्चो भएपछि अनि बल्ल अर्को निकाल्ने। सुरुमा समस्या जुनले दिएछ त्यसलाई फर्स्टमा निकालिदिनु। अब उतातिरको त्यति समस्या दिएको छैन, यतातिरको छ भने फर्स्टमा यो निकाल्नु, बल्ल उताको निकाल्नु।
कसरी उ गर्नुहुन्छ हजुरहरूले निकाल्नु भयो भने?
यो त हामी यो सर्जन नै बोलाएर निकाल्नुपर्छ, यो काटेरै निकाल्नुपर्छ, यत्तिकै निस्किँदैन।
कति लाग्छ
यसको रेट चाहिँ 12,000 हो
एउटाको कि दुइटाको?
एउटाको। त्यो 10,000सम्ममा, अब दुइटै निकाल्नुहुन्छ भने 10-10 हजारसम्ममा गर्न सकिन्छ।
त्यो त दुइटै निकाल्नै पर्ने भए त निकालिदिन्थ्यो होला। अब अरू केही उपाय छैन?
निकाल्नु।
गिजा काटेर त्यसलाई आउन दिने ठाउँ।
ठाउँ नै छैन, अलिकति गिजाले मात्रै ठाउँ हो, ठाउँ भएको भए त पुरै गिजा खोलिदिउँ अनि दाँत आउँछ भने उहाँको त ठाउँ नै छैन दाँत आउनु।
अँ
उताको त बरु अझै अलिक धेरै आएको रहेछ, अलिक ठाउँ नै छैन, ठाउँ नै छैन कि त्यो गिजा खोल्दै पनि हड्डी हुन पऱ्यो, त्यहाँ ठाउँ हुन पऱ्यो, त्यो छैन। अनि यो यही सम्बन्धी सर्जनहरू जसले हाम्रो टाउको फुल्दा यताउति सबै गर्ने, अपरेसन गर्ने सर्जनहरू हुन्छ नि, उहाँहरूकै आएर निकाल्ने हो कि यो दाँतहरू।
अँ एक ठाउँमा मात्रै देखाएर के अब त्यो दाँत जस्तो कि खोल्नलाई त कति गाह्रो हुन्छ नि त। एक दुई ठाउँमा देखाउँ, उहाँहरूले नि खोल्नै पर्छ भन्नुभयो भने त खोल्नै पर्यो होइन। होइन, यसको अरू पनि केही उपाय छ भने?
उपाय छँदै छैन, म डक्टरै हो, डेन्टिस्ट नै हो, अरू उपाय नै छैन। अब उहाँको त अरूलाई दुख्दैछ एन्टिबायोटिक यत्रो मुख आएन भनेपछि त्यो मसललाई एक्सर्साइज पुगेन भने त माउथ ओपनिङै कम हुन्छ। पछि एक्सर्साइज गरेर फुलाउनु पर्छ हजुरले, अलिकति औँला छिराउने एक्सर्साइज गरिहाल्नु। यत्रो हो, यत्रो माउथ ओपनिङ दाँत निकाल्नु पनि मिल्दैन हजुरले, त दाँत त खुलाउनै पर्छ मुख त।
अँ, सिकाउनु भएको छ क्यारे के के गर भनेर।
Yeah. I don't believe in destiny, I just do what's best for me. Don't listen to my enemies, they're just full of jealousy. Yeah, this legacy, you gon' see what's left of me. You gon' see success in me, you ain't seen the rest. I just wanna be the best at what I know. Better than the rest, just watch me grow. Put me to the test and watch me go. This is my quest, I'ma make it known. They call me obsessive, oh I know. Call me selective with my notes. Call me aggressive with my flow. Call me offensive even though yo, I ain't gonna lie, life's tough. Try to get by, life's rough. Try to do it right, it's not enough. Even though you try, you still mess up. But I'm still gonna fight for what I love. Still gonna die for what I love. Still gonna try, I won't give up. Still gonna fight until I won. They say I'm way too obsessed and I've got nothing left, and I'm not quite there yet, but those words they'll regret, 'cause I've got something left and I'm not giving in. I will not let them win, I won't stop till the end, no. I've been through some injuries, mentally and physically. Studied them religiously, so I don't repeat history. And people won't admit to me, they don't want a victory. Bad enough to get a C, they'd rather just go leave it be. And this journey, I've been on since 13, working hard and learning, never stopping searching, yeah, it's burning.
All this passion hurts me. I took action working, writing down these words.
No, I'm not okay, I just wanna be something. I don't wanna be nothing, living all alone. No, I'm not alright, I'm just barely getting by. But I'll tell you I'm just fine, so you leave me alone. They say I'm way too obsessed and I've got nothing left, and I'm not quite there yet, but those words they'll